प्रधानमन्त्रीको साथमा कोही महिला विशेष भूमिका खेल्न दिएपछि फर्स्ट लेडी भन्ने गरे लेडी भन्छन् है। म चाहिँ त्यो उपयुक्त ठान्दिनँ, अरूले जे भने पनि शब्द चाहिँ। तर उनलाई त्यहाँ राखेपछि छोरीको अहिले के कुरा छ, ओहो तपाईँ पनि राजनीति पनि लाग्नुभयो होला, लाग्नुपर्छ, पिताजीले त्यत्रो सफलता हासिल गर्नुभयो, तपाईँले पनि अब गर्नुहुन्छ ए भनेर भनिदिन्छ। त्यसैमा मक्ख भएर आउँछन् यिनीहरू। सिटिङ अरेन्जमा पनि पुष्पकमल दाहाल त्यो गेस्टहरूको सिटिङमा बस्दा नि सबभन्दा कुना थिए। हामी भारतसित अनावश्यक रूपमा जोरीखोरी गर्नुहुन्न हामीले चाहिँ। राजेन्द्र लिङ्गदेन मौनका मौन छन्। अब 27 गते भने त यहाँ 2 महिना नाइसक्यो, अहिले 2 महिना नाइसक्यो। त्यस कारणले 84 को 27 गते भने कि कहाँ हो भन्ने यो परिवर्तनतिर मुलुक चाहिँ उन्मुख छ, ठुलो प्रयास चाहिँ हुँदैछ है। अब नतिजा चाहिँ हेर्न बाँकी छ। शपथ ग्रहणको समयमा शङ्कर शर्माले गुनासो गर्नु बेकार। नेपालको कुटनीति कस्तो छ भनेर संसारले थाहा पाइसकेको छ। अब यसपटक पनि त्यहाँ ऋषि धमाला गएको देखेका थिएँ। अब उनको शैली यो साँच्चीकै अरू मुलुकमा गरिने पत्रकारिता, भारतमै गरिने पत्रकारिता भन्दा भिन्न खालको छ ऋषि धमालाले गरेको। यसपालि चाहिँ मेरो बिसन्चो भयो भने चाहे पत्याओस् चाहे नपत्याओस्।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्रोफेसर पी.खरेल हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
राजदूत फिर्ता बोलाएर प्रधानमन्त्री भारत भ्रमणमा जानुभयो, मोदीजीको शपथ ग्रहणमा सहभागी हुन निमन्त्रणामा। यसलाई लिएर धेरै खालका टीका टिप्पणीहरू भइराखेका छन्, तपाईँले पनि सुनिराख्नु भएको छ। उहाँको प्रत्येक पटकको भारत भ्रमण किन आलोचना हुन्छ विगतदेखि आजसम्म भन्ने नै एउटा प्रश्न हुन्छ होला जस्तो लाग्छ। उहाँको भूमिका र उहाँमाथि भएका आलोचनाहरू हेर्दा तपाईँले यसलाई कसरी लिनुहुन्छ?
यो 52 सालदेखि नै सरकार परिवर्तन भयो कि राजदूतको परिवर्तन गर्ने चलन हो र यहाँ राजदूत बन्नेहरू यो करियर डिप्लोमेटमा पनि कस्तो पोस्टिङ कसलाई दिने राजनीतिकरण छ त्यहाँ पनि। र अरूले त नन करियरिस्टहरू चाहिँ राजदूत भएर जाँदाखेरि कसैको लौटी पछाएर, कसैको धोती पछाएर, साडी पछाएर गएका हुन्। अहिले बोलाइएका मध्ये, फिर्ता बोलाइएका मध्ये पनि अधिकांश त्यही नै हुन्। अब यहाँ अहिले चर्चा चाहिँ के हो भने भारतमा राजदूत भएर बसेका शङ्कर शर्माको कुरा आयो। उनले चाहिँ एक दिन पनि कुर्न सक्नु भएन छ भनेर गुनासो गरे र नेपाली कङ्ग्रेसतिर ढल्केका मिडियाले पहिला दिए भनेपछि ती फोन गरेछन् है, हाम्रै करदाता पैसा खर्च गरेर गरे होला। म चाहिँ के भन्छु भने कृपाबाट राजदूत भएको हो, योभन्दा अगाडि पनि हट्थे, तिमीले पहिले राजदूत पदबाट राजीनामा दिनु पर्थ्यो, उनीहरूले रिकल गर्ने अगाडि नै। यी र अरूलाई पनि भने हो, बसिरह्यो हेरौँ न अझसम्म भनेर नोट गर्नु बस्ने, तुरुन्तै छोड्न पर्थ्यो राजीनामा दिएर। पोलिटिकल अपोइन्टी हो। अनि प्रधानमन्त्री नयाँ प्रधानमन्त्रीले नै बस भन्यो भने, केही समयको लागि बस भन्यो भने एउटा कुरा हो। अहिलेसम्म कोही पनि नगर्ने, तछाड मछाड गर्ने, त्यो वाइन्डिङ अप गर्ने भन्छ समय। पहिला पहिला त 3 महिना समय पनि दिइन्थ्यो, अहिले पनि केही दिइन्छ भने नियतमै देखिन्छ। त्यो गुनासो कम्तीमा डिप्लोमेट भएर त्यो चित्त नबुझे पनि यहाँ घर फर्किसकेपछि त्यो गुनासो गर्नु पर्थ्यो। त्यहाँ बस्दा बस्दै गुनासो गरेर यहाँ फोन गरेर अरूसित लौ न यहाँ भनेर गुहारेर आउँदैमा मुता न्यानो भए केही पनि होइन। एक दोस्रो कुरो, सरकार कसरी चल्छ भन्दाखेरि प्रधानमन्त्रीले त्यो ज्ञान भए त अहिले मुलुक समृद्धितिर उहिले जान्थ्यो नि, कुर्यावे त हुन्थ्यो एक दुई दिन, त्यो ज्ञानै छैन। यो ज्ञान नभएले राजदूत खोज्ने र नियुक्ति गर्ने त हो नि, के भन्ने र? पपुलर म्यान्डेट पाएछन् उनीहरूले, त्यही भने होइन। त्यसकारण 2 दिन कुर्यावे हुन्थ्यो, त्यो कुराउनलाई त्यो दिनलाई मुख्य सचिवले भने नि हुन्थ्यो, त्यो त ज्ञान हुन्छ नि त, ए यो त यसो छ भनेर त्यो पनि रहेछ कि उनी यिनी विरोधी हुन् कि भने उनको नि ज्ञान नै छ, मुख्य हुँदैमा केही जाने हुँदैन। त्यो कमन सेन्सभन्दा एक त माथि गएर जान्ने त थोरै जाने हुन्छन्, त्यो गरेनन्। त्यस कारणले त्यहाँ शङ्कर शर्माले गुनासो गर्नु बेकार, नेपाल सरकारले कुर्यावे चाहिँ हुन्थ्यो, तर यिनीहरूले पहिले राजीनामा दिनु पर्थ्यो है सबैले, पोलिटिकल अपोइन्टमेन्ट भएपछि चाहिँ
यसअघि भएका अभ्यासहरू हेर्दा त्यो राजीनामा गर्नु पर्थ्यो भन्ने कुरा भयो।
यतिका थिएन, त्यो त देखियो। अनि त्यसपछि अर्को के देखियो भने शपथ ग्रहणको समयमा म निवर्तमान भएँ भन्ने हुन्छ भने उनले त्यहाँ किन गए त चुरीफुरी गर्नलाई चाहिँ, उनलाई चाहिँ म सन्चो भएन भनेर भनिहाल्छ, त्यही हो कुटनीति। अनि सेकेन्ड म्यानलाई पठाउने एम्बेसीको, होइन र? के भनेदेखि उनी तुरुन्त फर्किन पर्थ्यो, यो चाहिँ म यहाँ बस्दिनँ, तुरुन्त फर्किन नपर्ने, सबलाई म त गएँ, बिदा लिनु पऱ्यो, उनले बिदा लिनलाई समय दिए हुन्छ त्यहाँ, रेयर हो कि तुरुन्त आऊ भनेर, नत्र भन्दैन भने यतिसम्म ज्ञान नै छ। आफू त यहाँ उनी जस्तै आफू पनि कुटनीतिज्ञ त होइन म चाहिँ, तर यसबारे कमन सेन्स चाहिँ उनीभन्दा माथि नै रहेछ भन्ने चाहिँ प्रमाणित भयो एउटा। त्यसकारण अब शपथ ग्रहणको समयमा निवर्तमान भएर त्यहाँ जानु नै एउटा लज्जास्पद कुरो, चुप लाएर बस्नु पर्थ्यो।
त्यो राजदूतका हकमा यो भयो, नेताका हकमा के हो?
अब नेताको हकमा चाहिँ अघि मैले भने सरकारले चाहिँ 2 दिन 3 दिन कुर्या भए हुन्थ्यो, अब त्यो ज्ञानै भएन, त्यो मुख्य सचिवले नै उहाँको चाहिँ अरूलाई रिकल गर्ने, उहाँको चाहिँ अहिले अनाउन्स नगरौँ भनेर बस्या भए हुन्थ्यो, त्यो राम्रो देखिन्थ्यो। तर नेपालको कुटनीति कस्तो छ भनेर संसारले थाहा पाइसकेको छ, यहाँको राजदूतहरूले सबै थाहा छ। यो कस्ताले कोही प्रेमिकालाई पठाउँछन्, कोही भूतपूर्व प्रेमिकालाई पठाउँछन्, खरिद बिक्रीमा कोही म्यान पावर कम्पनीकालाई पठाएको हुन्छन् इत्यादि थाहा पाएको छ नि त, होइन र?
कोही खरिद बिक्री हुन्छ,
अनि उनीहरूले त्यो थाहा नपाए होइन, अब त्यसै नै बेइज्जती भइसक्यो। अनि अर्को एउटा अलिकति चाँडो गऱ्यो भन्दैमा केही ठुलो कुरो होइन भन्ठान्छन् उनीहरूले चाहिँ लिनलाई। तर हामीले सकभर मिलाउनु पर्थ्यो, मिलिएन। त्यसैले सरकारको तर्फबाट 2 दिन कुर्याबे हुन्थ्यो, म चाहिँ मुख्य सचिवलाई नै भनिदिन्छु है। अब प्रवक्ताले नै यो चाहिँ यसो गरौँ भनेर सुझाव दिए भए हुन्थ्यो, त्यत्रो क्याबिनेटले नै सुझाव दिए भए हुन्थ्यो, कसैलाई नै ज्ञान नै छन् यहाँ त मन्त्री।
तर त्यो फिर्ताले बोलाउने कुरा नि परराष्ट्र मन्त्री र सत्तासीन घटकको एउटा महत्त्वपूर्ण दल एमालेका अध्यक्ष केपी ओलीलाई नै थाहा भएन भन्ने खालका चर्चाहरू पनि आए।
अब यसो त्यो थाहा हो कि होइन उनीहरूले नै पहिला स्पष्ट रूपमा भन्नु पर्यो, केपी ओलीले पनि, नानकाजी श्रेष्ठले पनि। तर ल्याउन सक्छ त, अहिलेसम्म किन ढिला भयो भन्ने चाहिँ प्रश्न छ नि त। अहिलेसम्म चाहिँ किन योभन्दा अगाडि केपी ओलीदेखि लिएर सबैले तुरुन्त यहाँ फिर्ता बोलाएको थिए, उहिलेदेखि उहाँ गिरिजाप्रसादले गरे बेलादेखि लिएर पछि एमालेको अल्पमतको सरकार बन्या बेला 51 सालमा बन्या बेलादेखि त त्यही गर्दै आयो। त्यस कारणले जस्तो देश उस्तै भेष भने जस्तो हो, यसलाई म सामान्य रूपमा यस कारणले लिन्छु। हाम्रो कूटनीतिक प्रक्रिया एकदम गतिलो भएको भए, संवेदनशील भएर अगाडि बढेको भए ए यो त भएन, यसमा चुक्यौँ भन्ने हुन्छ है। र डिप्लोमेटिक नोट्समा कहिले कहिले यसो यता धसिन्छ, कहिले कहिले यता धसिन्छ, धेरै ठाउँमा त्यस्तो नहुने चाहिँ होइन। तर यहाँ चाहिँ कुबुद्धिका कारणले यसो भए हो, छरपस्त भयो हाम्रो कूटनीति कस्तो छ भन्ने जम्मै। तर उहाँ नियुक्ति पाउने पनि त्यस्तो बोल्ने, त्यस्तो गुनासो गर्ने, दिनेले पनि ए 2 दिन यहाँ चाहिँ कुरो अन्त चाहिँ रिकल गरौँ भनिनुहुन्छ। सायद उनी हतारमै थिए कि, अनि बर्बाद चाहिँ भएको छैन है, यसले बर्बादी केही नै भएको छैन सबलाई।
ठिक छ, ठिक छ, यो बर्बादै भयो भन्ने कोणबाट पनि प्रधानमन्त्रीको आलोचना भएको हुनाले मैले तपाईँसँग यो जिज्ञासा राखेको।
कुनै छैन छैन छैन।
अर्को प्रसङ्ग, यो भ्रमणका बेला, यो भ्रमण मात्रै होइन, अघि पछिका भ्रमणहरू, द्विपक्षीय विभिन्न विषयहरूमाथिका सम्झौताहरू आदि इत्यादि विगतमा भ्रमणहरूमा भएका छन् र भ्रमण ओहोरदोहोरका सन्दर्भमा मिडियाको भूमिका चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ? यो आफ्नो देशको प्रतिनिधि बाहिर गएको बेला या बाहिरका प्रतिनिधि नेपालमा आएको अवस्थामा जुन खालका रिपोर्टिङहरू हुन्छन् विगतदेखि भएका छन्, जुन खालको भूमिका मिडियाले खेलेको छ, ती भूमिकाहरू कस्ता खालका छन्, ती भूमिका पुगेका छन् कि छैनन्, कस्तो भूमिका हुनुपर्थ्यो र कस्तो भूमिकाहरू भइराखेका छन् नेपाली मिडियाका सन्दर्भमा? तपाईँ आफैमा लामो समयसम्म पत्रकारिताको क्षेत्रमा पढाउनु भएको, धेरै पत्रकार उत्पादन गर्नुभएको, पत्रकारिताको गुरु नै भएको हुनाले पनि बढी जानकारी तपाईँसँग छ। बताइदिनुहोस् त पी खरेल सर, कस्तो भूमिका हुनु आवश्यक छ मिडियाको?
पहिला आफूले काम गरिरहेको सञ्चार माध्यमको उद्देश्य के छ पहिला चाहिँ है, अनि जनचासो कस्तो छ त्यो मिडियाबारे के अपेक्षित गरिन्छ त्यही अनुसार गर्छन्। पहिला कुरा चाहिँ आफ्नो मिडिया हाउसको के हो उद्देश्य, खास घोषित उद्देश्य त्यही अनुसार जाने हो। अब यहाँ चाहिँ खर्च लाग्ने भयो, त्यसैले धेरैसो विदेशमा पत्रकारहरू जाँदाखेरि सरकारी खर्चमै जाने हो। म पनि पहिला सरकारी मिडियामा काम गर्दाखेरि उनीहरूसितै गएको हो। कहिले कहिले चाहिँ म स्वतन्त्र पत्रकार हुँदाखेरि गएको छु। अब सरकारले बोलायो भने आफूलाई जाने इच्छा भयो, उनीहरूले नि बोलायो भने जाने हो। कोही चाहिँ नन जर्नलिस्ट पनि त गएको छ नि, यही केपी ओलीले लगायो होइन राजेश हमाललाई दिल्ली जाँदाखेरि, लगाएको थिएँ, कलाकार भनेर लगायो होला होइन, यही हो। अब त्यहाँ जाँदाखेरि धेरै जसो कम्तीमा आफ्नो सञ्चार माध्यमको उद्देश्य के हो जान्दा जान्दै आफ्नो पाठक श्रोता दर्शकलाई सबैभन्दा बढी चासो के हुन्छ त्यो विषयलाई अगाडि राखेर त्यसलाई हाइलाइट गरेर समाचार दिने हो। अब यसमा चाहिँ कोही कोही चाहिँ देखिया छ इन्डियन एम्बेसीले पैसा दिने टिकट सिकट सबैलाई। एकचोटि त पत्रकारहरू विज्ञापनको पैसा लिन जाँदाखेरि उहाँ इन्डिया जानलाई एकजनालाई चाहिँ टिकट पहिले नै टिकटको पनि पैसा उसले चेक बनाइदिएर रहेछ केही वर्ष अगाडि, त्यो देखे अनि गुनासो गर्यो उसले, त्यसपछि त्यसरी चेक बनाउन छोड्यो रे भन्ने सुनिन्छ। अब यसपटक पनि त्यहाँ ऋषि धमला गएको देखाएको थिएँ। अब उनको शैली यो साँच्चीकै अरू मुलुकमा गरिने पत्रकारिता भारतमै गरिने पत्रकारिता भन्दा भिन्न खालको छ ऋषि धमलाले गरेको, त्यस्तो अन्त गर्दैन। र मलाई पनि त्यो चित्त बुझ्दो लागेको छैन, नलागे पनि उनको कार्यक्रममा जान मैमु भन्ने वरिष्ठ नेताहरू लालायित छन्, अरू टिप्पणीकारहरू पनि उनले बोलाइदियो भने दङ परेर जान्छन्, त्यहाँ चाहिँ जान्छन्। त्यसकारण अब के भन्ने, तर मैले फेरि अहिले दोहोऱ्याउँछु, अमेरिका, बेलायत, युरोप काहीँ पनि त्यसरी गर्दैन, जापान, कोरिया, सोरिया, आसियान काहीँ पनि गर्दैन, इन्डियामै काहीँ गर्दैन, दक्षिण एसियामै उनले गरे जस्तो शैलीमा हाई फाइ यो ऊ त्यसलाई उत्तौलो खालको भन्छ। तर हामीले उत्तौलो खालको भनेर त भएन, किन उनको कार्यक्रममा जान त त्यहीँ गइरहेछन्, पछाडि चाहिँ यस्तै हो ऋषि भन्ने, त्यहाँ त उसले बोलाइदियो आयो त जानुपर्छ त्यहाँ भनेर गएको हुन्छन्। धेरैले हेर्छन्, धेरैले हेरेपछि जान्छन्। त्यहाँ त कति छन् पोर्नोग्राफी पनि धेरैले हेर्छन्, लुकेर हेर्छन्, कभर राखेर जिल्ला राखेर हेर्छन्, ढोका लगाएर हेर्लान्, भिजुअल हेर्ने छ भनेदेखि। तर त्यसलाई राम्रो वा नराम्रो बाहिर सार्वजनिक रूपमा त भने हुँदैन, त्यत्तिका अन्तर्वार्ता ल्याएको छन्, ऊ त धेरै राम्रो हो नि गतिलो भन्दैन है। अनि कतिजनाले चाहिँ ऋषि धमलाकै कुरा गरेँ मैले, अब उनको अङ्ग्रेजी छैन, नभएर के भयो र, अरू कुरामा त काम गरिरहेछन्, रेडियोमा छ, टेलिभिजनमा छ, नेपालीमा लेखिरहेछन्। तर जान्दा जान्दा एउटा सम्पादकले त अब ऋषि धमलाको मैले नसोधिकन अब अङ्ग्रेजीमा ल्याएको छ र अब त्यस्तै पऱ्यो अनि हामी छापिदिन्छौँ भनेका छन्, राम्रै गतिलै दैनिकको एडिटरले मलाई भने, मैले नसोधिकन किन सोध्नु सकभर भनेर। अहिले त प्रसङ्ग आयो, छलफलको विषय मैले त सिरियसली आयो यो टपिक, सिरियसली यहाँहरूको माध्यमले लिएर भने नि, कसैको बथुवाई गर्नलाई त भने होइन नि त, नत्र मलाई ऋषि धमलासित के दुश्मनी छ र, बरु अरूसित चाहिँ यहाँ एकदम दागा धरेर बसिरहेछन् अरू वरिष्ठ भन्नेहरू, उनी त मतिर त्यस्तो दागदारी छैन उनको, खालि यही कुरा गऱ्यो भने यसले अलि अप्ठ्यारो पाऱ्यो भन्ला, देखाए बेला राम्ररी नै सद्भाव देखाउँछन्। तर यो मैले भन्नुपर्छ, किन केपी ओलीको बारेमा नि बोल्ने, पुष्पकमल दाहालको बारेमा नि बोल्ने, शेरबहादुर देउवाको बारेमा नि बोल्ने, गगन थापाको बारेमा नि बोल्नेले अनि यही आफ्नै बिरादरीको बारेमा बोल्नुहुन्न भन्ने त होइन। पत्रकारिता त घरबाटै सुरु हुन्छ पत्रकारिता आफ्नै।
यस संसारमा अन्त नभएको अभ्यास, त्यस्तो खालको फरक खालको पृथक तरिकाको अभ्यास गर्न चाहिँ ऋषि धमला कसरी सम्भव भएका होलान्?
यो त प्याट्रोनेज अन्तबाट आए, अरूले संरक्षण दिए सुरुमा, पछि गएर
त्यो अलिकति त्यसका आधारभूत सिद्धान्तहरूमा बाँधिन उनलाई चाहिँ अप्ठ्यारो कठिन भएर त्यस्तो भएको हो कि
होइन होइन त्यो अब सफल भएपछि होइन कानुन तोडेको छैन, सफल भइसकेपछि यो चाहिँ नगरे भए हुन्थ्यो, ऊ चाहिँ नगरे भए हुन्थ्यो इत्यादि होइन।
स्वस्फूर्त उनको
जस्तै मलाई त बोल्न पाएको छैन, 5 शब्द हुने बित्तिकै बिचमा रोक्यो एकचोटि पनि केही छैन, फेरि अर्को 5-10 शब्द भयो फेरि रोक्यो भने अलिकति अप्ठ्यारो हुन्छ, 3 चोटि पनि चुप्ला भनिदिन्छु म त इन्टरभ्यू लिए बेला कसैलाई पनि बोल्नै पाएको छैन, जवाफै दिने पाएको छैन, जनता सन्त बुझ्न चाहन्छन् भनेर त यहाँ गरे पनि यताबाट गए पनि 45 डिग्री एङ्गलमा गरे त्यसरी त हुँदैन, मलाई भएन। तर मलाई नभए पनि त्यस कारणले मेरो कुरा मात्र राख्दैन, मैले यहाँ त्यसरी डराइ डराइ राखेँ। तर विश्वको है मैले त्यतिका राष्ट्रको कुरा गर्दाखेरि त्यस्तो खालको पत्रकारिता गर्दैन, अरूले यो चाहिँ अनप्रोफेसनलै भन्छन्। तर नेपालमा चल्यो, चलेपछि के गर्ने भयो,
चलेको चलेको होइन, ठिक छ, उनको आलोचना गर्न खोजेको होइन, खालि मिडियाको भूमिका कस्तो पाउनुहुन्छ भन्ने कोणबाट मैले
बुझेँ हो यहाँले गर्यो, त्यस खालकोले राम्रो हुँदैन। अनि कतिले चाहिँ अब साना साना कुरो पनि हाइलाइट कहाँबाट हुन्छ, के हुन्छ, के भयो, अब केही पनि छैन भने के खाए, कसो गरे, कसले के भन्यो, त्यस्तो न्युज पनि आउँछ। त्यो सबै आइदियो भने पनि राम्रो। त्यस्तो चाहिँ सरकारी मिडियाले पनि कुनै कुनै अहिले त्यस्तै प्रभावकारी सम्पादकहरूले गरेका छन्, जस्तै श्याम केसीहरूले राइज नेपालमा, मनोरञ्जन जोशीहरूले गरेका थिए। हामी पनि खोज्थ्यौँ, नखोज्ने त होइन नि। त्यहाँ ढाका सम्मेलनमा 62 सालको ढाका सम्मेलनमा श्याम शरणले we never expected Nepal to behave that way भनेर मैले सुने, मैले न्युजमा लेखिदिएको थिएँ त्यो छुट्टै। उसले यसरी रिसाएर भन्यो, किन चिनलाई प्रवेश रूपमा लिने, किन अफगानिस्तानभन्दा पहिले नै उसले त्यो एप्लिकेसन दिइसकेको थियो म पर्यवेक्षक हुनु पाऊँ भनेर। त्यस कारणले दुइटैको गरौँ, नत्र चाहिँ अगाडिको चाहिँ नगर्ने भन्न मिलेन भनेर राजा ज्ञानेन्द्रले भने। अब ऊ रिसाएर बाहिर आयो होइन। अनि कतिले चाहिँ राजा ज्ञानेन्द्र मन नपराउनेले त्यसैले त सत्ता गयो अरे नि। सत्ता त के उनकै उहाँ निवासै गए पनि केही भन्नुहुन्न नि। मुलुकको स्वाभिमानी चरित्र त कायम गर्न खोज्नु पऱ्यो नि। मेरो यहाँ राष्ट्र संस्था ठिक छ, यो ठिक छ भने अहिले पनि ठिक छ नि त्यो त होइन। सुरक्षा पनि तिमीले हेर्ने, सबै थोक तिमीले हेर्ने भने पनि अहिले नारायणटीमा अहिले ल्याइदिन्छ। त्यहाँ गणतन्त्र स्मारक त फाल्नु पऱ्यो भनेर माधव नेपालदेखि सबैले भनेका छन्, भोलि नै ढालिदिन्छन्। त्यहाँ चाहिँ ढाले फोटोहरू तपाईँहरू सबैले लिएर रियाक्सन लिएर तपाईँलाई कस्तो लाग्यो भनेर त्यही बेला न्युजले हुन्छ। त्यो यस्तो खालको छ। त्यस कारणले मिलिया छैन बाहिरकोमा, अनि पठाउन सक्दैन, अरूले पैसा हुँदैन, यस्तो छ।
ठिक छ, यो मिडियाको भूमिका कस्तो हुनुपर्छ भन्ने पनि महत्त्वपूर्ण लागेरै मैले तपाईँसँग जिज्ञासा राखेको।
हो हो पक्कै हो।
आम पब्लिकसँग जनतासँग पुग्ने त मिडिया नै हो भएको हुनाले यो जिज्ञासा राखेँ। अर्को प्रसङ्ग, भारत भ्रमण एउटा अवसरको रूपमा विश्वास आर्जन गर्ने प्रचण्डको एउटा अवसरको रूपमा यो भ्रमण फलदायी नै हुन्छ, राम्रै हुन्छ भन्ने खालको कोणबाट कतिपयले विश्लेषण गरेको पनि देखियो। प्रचण्डजी आज फर्किँदै हुनुहुन्छ भारतको भ्रमण सकेर। उहाँ फर्केपछि प्रचण्ड अझ बलियो हुनुहुन्छ, प्रचण्ड अझ सशक्त हुनुहुन्छ नेपालको राजनीतिमा आदि इत्यादि भन्नेहरू पनि भन्न सुरु गरिसके हिजैदेखि। के देख्नुहुन्छ प्रचण्ड उहाँ पुगेर आउनु जानुले नेपालको राजनीतिमा प्रचण्डलाई बलियो बनाउने या प्रचण्डलाई कमजोर बनाउने त्यस्तो खालको भूमिका खेल्छ या खेल्दैन? मान्छेहरूको यस्तो खालको तर्कलाई तपाईँ कसरी लिनुहुन्छ?
मलाई चाहिँ सामान्य हो, केही पनि हुँदैन। अब हाम्रो दरिलो परराष्ट्र नीति भएको भए उपराष्ट्रपतिलाई पठाउँथेँ म भए, म प्रधानमन्त्री भए उपराष्ट्रपतिलाई पठाउँथेँ, भाषै पठाउँथेँ भने हो। एक्जिक्युटिभ हेडले भनेको कुरो गर्नुपर्छ अनि दिने। ल हामीले चाहिँ उपराष्ट्रपतिलाई पठायौँ। अनि त्यसमा सानो एउटा थप पोइन्ट पनि तराईवासी हुन्, भला आदमी नै भन्छन् धेरैले, पठाइदिने। यसपालि चाहिँ मेरो बिसन्चो भयो भने चाहे पत्याओस् चाहे नपत्याओस्। त्यसकारण उपराष्ट्रपतिलाई पठाएको भए उपयुक्त हुन्थ्यो। अनि उनीहरूले कुरा चाहिँ बुझ्थे, अब मलाई अलिक बेसन्चो भयो यसै कारणले आउनु पाइनँ भनिदिएपछि कुरा सकिहाल्थ्यो, गएन। र प्रत्येक पछि त्यहाँ शपथ ग्रहण उसको टाइममा जानुपर्ने, दसौँ वर्ष भइसक्यो, इपिजीको रिपोर्ट लिन नपर्ने, उसलाई फुर्सद नहुने नरेन्द्र मोदीलाई। यहाँ चाहिँ भेट्न पटक पटक जाने नेपालका प्रधानमन्त्री यो लिऊ भन्नु पर्दैन, सक्छन्, त्यो कुरा गर्ने हिम्मत छ र कुरा भएन भन्ने छ मलाई। के कारणले भने उनको छोरीलाई पनि राखेको थियो। यहाँ त नेपालमा गजब नाम छ, फर्स्ट लेडी भन्ने गरेको छ है। प्रधानमन्त्रीको साथमा कोही महिला विशेष त्यो भूमिका खेल्न दिएपछि फर्स्ट लेडी भन्ने गरे लेडी भन्छन् है। म चाहिँ त्यो उपयुक्त ठान्दिनँ, अरूले जे भने पनि शब्द चाहिँ। तर उनलाई त्यहाँ राखेपछि छोरीको अहिलेतिर के कुरा छ, ओहो तपाईँ पनि राजनीति पनि लाग्नुभयो होला, लाग्नुपर्छ, पिताजीले त्यत्रो सफलता हासिल गर्नुभयो, तपाईँले पनि अब गर्नुहुन्छ ए भनेर भनिदिन्छ। त्यसैमा मक्ख परेर आउँछन् यिनीहरू, अरू केही पनि भने हुँदैन। दोस्रो कुरो, सिटिङ एरेन्जमेन्टमा पनि न अल्फाबेटिकल अर्डरमा गरे हो, न सबभन्दा रोटी बेटीको नाताले गरे हो। उनको दायाँ कहिले पनि राखेन। सिटिङ एरेन्जमेन्टमा पनि पुष्पकमल दाहाल त्यो गेस्टहरूको सिटिङमा बस्दा नि सबभन्दा कुना थिए, बङ्गलादेश चाहिँ अगाडि थिए, तर अल्फाबेटिकल अर्डरबाट भए भए मल्दिभ्सको कहाँ थिए त्यहाँबाट हेरी हुन्छ, पछाडि राखेको थियो एउटा त्यो देखेँ। दोस्रो, न त छिमेकीलाई पहिला प्राथमिक दिने न अरूलाई दिने हो र अरू लाउरेहरूलाई उनीहरूले छिमेकी, अनि छिमेकीमा पनि अल्फाबेटिकल अर्डर नभए जो पहिला आइपुग्यो त्यो पनि हो है त्यसपछि, तर छिमेकको हो जसले पहिला ल्यान्ड गर्यो एउटा त्यो पनि गर्ने गरेको छ भन्दाखेरि अब त्यो त्यहाँबाट चाहिँ समुद्र पारका आएलाई त ठाउँै दिनु परेन, पहिला यिनीहरूलाई दिनुपर्ने।
अनि ग्रुप फोटोमा नि कुना देखाएको थियो, हेर्नै पर्ने कहाँ गयो दौरा सुरुवाल भने देखियो। त्यसै कारणले ठम्याउनलाई नै त्यहाँ कहाँ हो भने कुनामा हेर्न पर्ने भयो। यो एउटा कम देखियो, यिनीहरूले यति गरेपछि पुग्छ भन्ने। अब यसलाई चाहिँ चनाखो भएर परराष्ट्रले कुरा गर्नु पर्थ्यो, अहिले पनि गरे हुन्छ। भावी दिनमा हामी कहाँ चाहिँ यस्तो कुरा आयो, अनि त छिमेकीलाई त रोटी बेटीको भनेको छ उहाँ, ओपन बोर्डर हामीसित मात्र छ, अरूसित छैन क्यारे, दिनु पर्थ्यो नि त अगाडि, दिइएन। त्यस कारणले प्राथमिकता पनि विशेष केही दिया होइन। यो दुईटा बाहेक अरू सामान्य हो। जान चाहिँ पर्ने अवस्था बनाइसकेको थियो। जाने भने नेपालको तर्फबाट उनीहरूले आमन्त्रण गरेपछि जाने हो। जस्तै राजा वीरेन्द्रको राज्याभिषेकमा को आएको थियो त भारतबाट भन्दाखेरि 31 सालमा फागुनमा आउँदाखेरि उपराष्ट्रपति आयो, त्यहाँको प्रधानमन्त्री त आयो होइन, राष्ट्रपति पनि आयो होइन। हाम्रो उपराष्ट्रपतिलाई राखेको किन त, त्यसै खाएर बस्यो भने काम छैन भनेर राख्ने कि किन राख्ने, यस्तैमा प्रयोग गर्ने हो। तर यस्तो आँट भएको भए पहिला ज्ञान हुनु पर्यो, आँट हुनु पर्यो भने यसपटक चाहिँ यसो गर्यो भने फोनमा नि हाम्रो कुरा भइहाल्यो, यसमा यसो गरी मैले यसरी गरेँ, अरूले हल्ला सल्ला गरे होइन, त्यस्तो केही होइन। हामी उपराष्ट्रपतिको भूमिकालाई अझ प्रभावकारी बनाउनलाई पनि गरे हो यसमा भनिदियो, सकिहाल्यो नि। के कुरो छ त्यहाँमा, अरू कति कुरा छन्, कति कुरा त्यहाँ मिलाउनलाई व्यस्तता गर्ने अनेक कुरा छन्। त्यो त सिटीमा त्यसै पद पनि चाहिँदैन, मै ज्ञान दिन्थेँ नि। त्यस्तो ज्ञान अरूको जान्नेको ज्ञान लिने भए अहिले मुलुक यसरी बस्थ्यो र भन्दाखेरि यो एउटा सामान्य कुरा हो। बलियो हुने पनि होइनन्, कमजोर पनि हुने होइनन्। नरेन्द्र मोदीको जे सोच छ त्यही अगाडि बढाउने। अब नरेन्द्र मोदीले त 10 वर्षमा भारतमा निकै कुरामा उनले चाहिँ विकासलाई अगाडि बढाएका छन्, त्यो हो। सधैँ एकनासले सिट बढाए बढाइ गर्दैन, त्यो तिन तिनचोटि नै सधैँ बढाए बढाइ गर्दाखेरि अर्कोचोटि 100% आउने त होइन। तर भारत स्वतन्त्र भएको 1947देखि आजका मितिसम्म 75 वर्ष भइसक्यो, नागिसक्यो। यो 75 वर्षको दौरानमा छिमेकीसित अहिलेको जस्तो कमजोर सम्बन्ध कहिले भएको थिएन इतिहासमै। तिन तिनचोटि प्रधानमन्त्री भए, जवाहरलाल नेहरूपछि दोस्रो व्यक्ति हुन् तिन तिनचोटि प्रधानमन्त्री भएका, लगातार भएका व्यक्ति। तर छिमेकीसित यस्तो कहिले सम्बन्ध थिएन। श्रीलङ्कासित ठिक राम्रो सम्बन्ध छैन, मालदिप्स त 5.25 लाख भएको अनि साना साना टापुहरूबाट राष्ट्र बनेको, 2 मिटर मात्र पानी समुद्रको पानी माथि आयो भनेदेखि डुब्ने, डुबान हुने, अब उसको एक्जिस्टेन्सै नहुने मालदिप्सको भन्ने छ। अब त्यस्तो मुलुकले आँट गरेर भारतसित, भारतले नचाहँदै नचाहँदै तीव्र विरोध भारतको हुँदाहुँदै तिमीहरूको यो सैनिक टोली फिर्ता ल्याऊ, 90 जना थिए, तर हामी राख्न चाहँदैनौँ। उसले चुनावको दौरानमा नि भने, पछि पनि भने, र विगत 2 वर्षमा सम्म त झन्डै 20% उनीहरूको टुरिज्मबाट आए जति हुन्थ्यो भारतीय टुरिस्टबाट हुन्थ्यो। तर उसले त्यो आँट गरे नै फर्किनै पर्छ भन्यो, सार्वजनिक रूपमै उनले घोषणा गरे। भारतले नाकाबन्दी लगायो अघोषित रूपमा, टुरिस्टहरूको पनि नजाऊ त्यहाँ चाहिँ भारतीय टुरिस्ट भन्यो उसले चाहिँ। त्यसको भन्दा भन्दै पनि 3 महिनापछि पार्लियामेन्ट्री इलेक्सन भयो, अत्यधिक बहुमत ल्यायो उसले त 80% भन्दा बढी भने नाकाबन्दी सहेर पनि यहाँ नेपालमा जस्तो होइन, यहाँ नाकाबन्दी लगाएर नुन पाएन भने नेपालीहरू फेरि धेरैजना हामीमध्ये चाहिँ बरु बेकार यो सरकारले भारतलाई चिडायो भन्छ, उहाँ त भनेन। त्यो नाकाबन्दी सहेरै टुरिज्म भनेको 20% भन्दा बढी कन्ट्रिब्युट गर्ने भारतीय टुरिस्टले, त्यसको बावजुद पनि उसले जानै पर्छ भन्यो। अनि भारतले त्यसपछि चाहिँ स्याङ्सन लगाएपछि चिनलाई उसले चाहिँ एक खालको मिलिट्री बेस बनाउनलाई एउटा आइल्यान्ड दियो, अनि भारतले आफ्नै बनायो, आफ्नै आइल्यान्डमा बनायो है। भन्दाखेरि यो किनभने आँट गर्ने हो, हाम्रो त ध्वस्त पारिसके, खालि गाडी गर्ने इत्यादि मात्र गरे। राजा महेन्द्रको टाइम नै हो नेपालमा परराष्ट्र नीतिको हिसाबले स्वर्णयुग भनेर। तर यो जो जो राजदूत भए 51 सालदेखि 48 सालदेखि कुनै कुनै पनि राजदूतले यति स्पष्ट रूपमा भन्न सकेका छैनन्। त्यति मात्र होइन, अहिले पनि भन्नुहुन्छ कहाँबाट गर्नु, राजा महेन्द्रको न ज्ञान थियो न बुद्धि थियो, अधिनायकवादी सोच मात्र थियो, परराष्ट्र नीति त ध्वस्त थियो, पछि पो राम्रो भयो भने नि हुन्छ नि। मैले यो कसलाई भने, यो दलीय कूटनीतिमा विज्ञ मानिएका र पटक पटक राजदूत भएकोलाई कोही एक एकचोटि भएका ती सबलाई भने, उहाँलाई पनि भनेर तपाईँले नाम लिनु भने उहाँलाई पनि, उहाँलाई पनि, उहाँलाई पनि भने हो, चिन्छु नि त ती सिनियर सिनियर तिमीहरू सबैलाई भने हो, लाज लाग्दैन? आयो अहिले त के हो, उहाँ डायटिङ गर्ने गरेर बिहान मर्निङ वाक गर्ने गरेको छ कि हिँड्न पनि गाह्रो भयो कि ट्रेडमिलमा गएको छ कि क्रसरमा गएको छ कि योगा गर्ने गरेको छ कि whatever you do it, यो त आँट गऱ्यो नि, अहिले पनि गरे हुन्छ। आफूले जान्दा जान्दै ज्ञान हुँदा हुँदै त्यो व्यक्त गर्न सक्दैन भने त्यो ताबेदारी बाहेक केही पनि होइन। त यस्तो स्थिति बन्यो नेपालको। यो चाहिँ दुःखको कुरा हो। भारतको साह्रै कमजोर भएकोले अब चाहिँ 10 वर्षसम्म उसले नेबरहुड फर्स्ट भनेर प्रधानमन्त्री पहिलोचोटि 10 वर्ष अगाडि नै भनेका, अब चाहिँ यो कार्यान्वयन गयो हुन्छ भारतले। कार्यान्वयन गयो भने नेपालबाटै सुरु हो। अरूले भन्छन् नि त युनाइटेड नेसन्सको सेक्युरिटी काउन्सिलको स्थायी सदस्य हुन खोजेको छ भारतले, चीनले त्यसलाई चाहिँ अवरोध गरेको छ। तर ए बाबा आफ्नै घर अगाडि नै रोटीबेटीको सम्बन्ध भए नेपालसित तिमी चित्त बुझाउन सक्दैनौ अरू के भन्दाखेरि भारतले त्यो इपिजीको रिपोर्ट लिनुपर्छ, बोर्डर क्लोजै गर्नुपर्छ। ओपन बोर्डर भारतसित भइन्जेल नेपालको समृद्धि कहिल्यै पनि हुँदैन। यहाँका अर्थविदले स्पष्ट रूपमा सार्वजनिक रूपमा यो भन्दैनन्। तथ्य यही नै हो। आजसम्म हाम्रो सम्भावना जति थियो रुकावट त्यहीँबाट हो। उसको उद्योगलाई, उसको व्यापारलाई, बिहार र युपीका व्यापारीहरूलाई, रक्सोल र रक्सोल पारीका रक्सोलै उसको त हाम्रो त सीमापारी नै भयो है, ती व्यापारीहरूलाई असर पर्ने भयो भनेदेखि हाम्रो चाहिँ सम्बन्धित ट्रेड सम्बन्धित पनि दुःख पाउँछ हाम्रो हरेक कुरामा। हाम्रो यहाँ तरकारी उहाँ एक्सपोर्ट गर्ने भयो भने पनि उसले चाहिँ त्यहाँ यसरी लानुपर्छ, क्वारेन्टाइनमा लाने भनेर दुःख दिन्छ, टाइम टाइममा दुःख दिइरहेको हुन्छ। कहिले कलकत्ता पोर्टमा अन्त पठाउन लाग्यो भने त्यहीँ रोकिदिन्छ, अहिले यहाँ बिजी भयो ठाउँ छैन भनिदिन्छ। हरेकचोटि गरेको छ। रोटी बेटी भन्ने सधैँ दुःख दिने। यसबारे तराईका नेताहरूले कहिले बोल्दैनन् फेरि यसबारे चाहिँ। अब उनीहरूले त बोलेन बोलेन, नेपाली काङ्ग्रेसका कुनै नेताले बोलेको छ देख्नु भयो होला? विश्वप्रकाशले बोल्छन्, गगन थापाले बोल्छन्, यति डिटेलमा त राजेन्द्र लिङ्गदेनले पनि बोल्दैनन्। कसैले बोलिहाल्यो भने, यतातिर ध्यान गइहाल्यो भने एउटै माइका लाल छन् बोल्नलाई, त्यो हो ज्ञानेन्द्र शाही। अरू कसैले बोल्दैन, कुनैले बोल्दैन। ज्ञानेन्द्र शाहीले मैले चिने पनि छैन, आजको मितिसम्म बोले पनि छैन, देखाए पनि छैनन्, मिडियामा बाहेक मैले देखाए पनि छैन। उनले चाहिँ बोल्न सक्छन् ऐन मौकामा, त्यही बोल्नुपर्छ भन्ने त छैन नि। सम्बन्धित विषय आएपछि यस्ता दलाली गर्नेहरू नेताहरू भए, विज्ञहरू दल दलमा उनीहरू आबद्ध भए विभिन्न दलमा, अनि हुन सकेन, यसरी बिग्रन गयो। अब मोदीले चाहिँ यसपालि उनले पनि आशा गरेको सजिलोसित बहुमत आउँछ, अनि यही उनको अलायन्स गरेका अरू घटकहरूको भोटसहित त सायद 400 नै आउँछ र दुई तिहाईको त्यहाँ बहुमत भयो भने हिन्दू राष्ट्र घोषणा गर्नेमा थिए उनी, र मलाई गर्थे भन्ने लाग्यो। किनभने त्योभन्दा गाह्रो हिन्दू राष्ट्र भनेर घोषणा गर्नुभन्दा गाह्रो त्यो काश्मीरको जुन अटोनोमी थियो, त्यहाँको झन्डा फरफराउन पाउँथे उनीहरू, काश्मीरको आफ्नै एन्थेम थियो काश्मीर राज्यको, एकपटक काश्मीर राज्यको उहाँ एन्थम बजाउने र उहाँ काश्मीर राज्य गान भनौँ न, अनि भारतीय गान अर्को पटक गाउने, त्यसरी अगाडि र पछाडि गरेर गरेका थिए। त्यो गाह्रो हुन्थ्यो र काश्मीरमा कैयौँ त्यहाँ हिंसा पनि हुँदै आएको थियो, 30 वर्ष 35 वर्ष भएको थियो। तर उनले चाहिँ त्यो रद्द गरिदिए। रद्द गर्दाखेरि त्यही अप्ठ्यारो केही पर्छ कि भने अहिलेसम्म त्यस्तो खालको पहिला अरूले अनुमान गरे जस्तो ध्वंस विध्वंस भएको छैन। हिन्दू राष्ट्र त गरे हुन्छन्, सबै धर्म धार्मिक समुदायहरूको आफ्नो स्वतन्त्रता छँदैछ, तर हामीले हिन्दू राष्ट्र भनेर घोषणा गरे हो भनेर भन्थे र त्यो पास गर्थे भन्ने लाग्छ मलाई। त त्यो सकेनन्। त्यो नसकेको सन्दर्भमा अब चाहिँ कम्तीमा इन्टरनेसनल प्रोफाइल चाहिँ राम्रो बढायो भने दक्षिण एसियामा विगत 40-50 वर्ष यता एउटा पनि राजनेता निस्केन। बलियो हुँदैमा हुँदैन। बलियो त के हो, एसियाभरि सबैभन्दा बढी सत्तामा बसेको त कम्बोडियाको हुनसेन हो नि त। 3.5 दशक भइसकेको छ, अझ बढी भइसकेको छ त्यहाँ उनी प्राइम मिनिस्टर भएका भए छन् रे।
त्यहाँ हुनुमा मात्र ठुलो कुरो होइन नि, ठुलै मुलुक जनसङ्ख्या ठुलो हो मात्र भनेर नि हुँदैनन्। उहाँ सोभियत युनियनमा नि त ठुल्ठुलो राष्ट्र थियो नि त, राजनेता भनेर त विश्वले माने होइनन्। नरेन्द्र मोदीले छिमेकीसित सम्बन्ध सुधार्नको लागि नेपालबाट सुरु गर्यो भने सम्भव छ है, बाँकी त मालदिवसित हो, मालदिव त धेरै टाढिसकेको छ है। बङ्गलादेशै भारतलाई पर्यो भने उसले छोड्छ र चिनतिर लाग्छ। यस्तो स्थितिमा यहाँबाट सुरु गर्यो भने उनीहरूलाई नि राम्रो धेरै कुरा हो। हाम्रा कतिपय कुरा भारतीय र हामीसित मिल्छ, मिल्यो भन्दैमा एउटै राष्ट्र भन्ने त होइन। त बोर्डर क्लोज गर्नलाई गाह्रो लाग्यो। उनीहरूले बनाएको टोली भने उनीहरूले को को छन् नेपालको तर्फबाट हेरेर उनीहरूकै सुझावमा टोली बनेको इपिजी, अनि त्यसपछि नेपाली साइडको नि को को छन् भनेर उसले नि ओके गरेको। अब पछि बुझ्ने बेला चाहिँ अहिलेसम्म फुर्सद नहुने भनेर उसले त्यो अहिलेसम्म फुर्सद छैन भनेर यत्रो वर्षसम्म भन्दा भन्दै पुष्पकमल जानु भने नौलो चाहिँ होइन। उनीहरूले उहीँ पाले हुने यिनलाई, माओवादीलाई उहीँ तालिम दिया हो। अनि ती कमान्डरहरूले त्यहाँ तालिम लिएपछि इन्डियाबाट लिएर अनि नेपालभित्र आएर अरूलाई रिक्रुट गरेर लिएको हो भन्ने बेलामा आतङ्ककारी भन्ने जम्मै उनीहरूलाई पालेर राखे भारतले हो। कहाँबाट हुनु भारतले पाले, हामीले गरे भने ए माओवादीकै कमान्डरहरूले बोली हुन्छ नि, वर्षमानले बोली नि हुन्छ, के जसले बोली नि हुन्छ, त्यहाँ चाहिँ अरूहरूले बोली हुन्छ, बाबुराम भट्टराईले नि बोली हुन्छ। सार्वजनिकमा कहाँबाट यस्तो चाहिँ यो दुष्प्रचार नगर्नु, हामी त आफ्नै पुताले बस्या हो, त्यहाँ कहिले कहिले गएला त्यहाँ बस्या मात्र हो नोइडामा, हामी यतै हौँ भन न, भन्न सक्छौ? त्यति मात्र नसक्ने यस्ता ल्याद्रोसित सम्बन्ध राखेर अनि नेपाली कङ्ग्रेस पनि त्यस्तै हो, एमाले पनि त्यस्तै हुन गयो इत्यादि कारणले विदेशीले बुझिसके छिमेकीको हकमा मोदीले नयाँ डाइरेक्सन दिन लाग्ने हो भने परराष्ट्र नीतिमा गऱ्यो भने अलिकति यो छवि हो, दक्षिण एसियाकै ठुलो नेताको रूपमा लिए हुन्छ। त्यो उनीहरूले नभने मात्र, त्यो भन्दाखेरि कुनै कुनै इन्डियन अखबारले पनि लेख्थे राजा महेन्द्रलाई दक्षिण एसियाको ठुलो नेताको रूपमा उनी देखिन्छन् भनेर त्यही बेला लेख्थे 60को दशकमा राजा महेन्द्रलाई। उनीहरूले नै अप्ठ्यारो मान्दा मान्दै पनि किन नन अलाइन समिटहरूमा उनले राम्रो भूमिका देखाए, सुरुदेखि फाउन्डर मेम्बरै बन्यो नेपाल, पहिचान गरे हामी त नन अलाइन मेम्बर हुनैपर्छ भन्ने भयो। नेपालको स्वतन्त्रताको लागि पनि स्वतन्त्र राष्ट्र भएर बस्नको लागि नि नन अलाइन ग्रुप स्ट्रङ हो भने हामीलाई अलि बचाउँछन् भन्ने भयो। त्यसपछि विभिन्न अवसरमा सोभियत युनियनले अन्त सेना पठाउँदाखेरि चेकोस्लोभाकियामा पठाउँदाखेरि हुन्न भन्थे, यो त बेठिक भयो। चेकोस्लोभाकियामा यसरी पठाउँदाखेरि भन्यो, भारतले चाहिँ त्यसलाई समर्थन गर्यो चेकोस्लोभाकियामा सोभियत युनियनले ट्रुप्स पठाउँदाखेरि। तर सोभियतहरूको अथवा रसियनहरूको यहाँ सहयोग चाहिँ कायमै भयो, कायमै। यो पो त गजब हो होइन र? भनेखेरि साँच्चीकै नन लाइन थियो, किन हाम्रो प्राणै non line, committed, proactive non line, neutral बस्ने होइन, देखेको कुरा बोल्ने। अनि पछि त राजा वीरेन्द्रको टाइममा पनि त सोभियत युनियनले उनीहरूको छिमेकी राज्य राष्ट्र अफगानिस्तानमा non line Afghanistan, land lock Nepal जस्तै गरिब, फर्टिलिटी रेट त्यो बेलामा नेपालको पनि हाई थियो, 3 समथिङ थियो, अफगानिस्तानको त अहिले पनि हाई नै छ है। त्यस्तोमा उनले जाँदाखेरि नेपालले विरोध गर्यो, तर भारतले आफ्नो नयाँ गभर्मेन्टमा प्रो सोभियत गभर्मेन्ट त्यहाँ बन्दाखेरि आफ्नो परराष्ट्र मन्त्री पठाएर मान्यता तुरुन्त थियो। नेपाल भने त्यो त्यसै भनेको छ र त्यसै गाली गरे हो र अहिले ध्वस्त पार्यो। कहिले 47 सालदेखि कमजोर हुँदै गयो, 63 पछि नेपालको परराष्ट्र नीति भनेकै छैन। व्यवहारमा भारतले जे भन्यो त्यही हुन गयो। यसले भारतलाई पनि हानि भएको छ है। फेरि हामी भारतसित अनावश्यक रूपमा जोरीखोरी गर्नुहुन्न हामीले चाहिँ, तर नेतृत्व नै साह्रै कमजोर भयो, प्यादा बने जुन सरकार आए पनि इत्यादि कारणले यो अब भारतीय मात्र होइन अरूले पनि अब नेपाललाई त हेरेको दृष्टिले हेर्छन्, बोल्नु पो बोल्दैनन्, त्यहाँ भन्दैनन् नि। नेपालमा जे भन्यो, नेपालले कुनै पनि सेन्सिटिभ कुरा इन्टरनेसनल फोरममा बोल्न पर्यो, भोटिङ गर्न पर्यो, समर्थन दिने वा नदिने भयो भने भारतले जे भन्छ त्यही गर्छ भन्ने इम्प्रेसन सबै भइसकेको छ र व्यवहारमा पनि त्यही हो।
खरेल सर, यो एउटा कोणबाट विषयलाई प्रष्ट ढङ्गले राखिदिनु भयो। यस्तै अर्को सन्दर्भमा के पनि भन्छन् भने अब मोदीले चाहिँ केही गर्न पनि सक्ने स्थिति हुँदैन, किनभने त्यो पल्टुरामकै छवि बनाएका नीतिश कुमारले जे भन्छन् त्यही हुने स्थिति त्यहाँ देखा पर्यो। अब गठबन्धनको सरकार बनाउनु पर्ने बाध्यता उनलाई छ। कुनै कसलाई के गर्दा तै जस्तै भएस् भने जस्तो स्थिति छ। उनले पनि छेउछाउमा जसरी ढोगे, जसरी बिच्किआए, अहिले उनलाई त्यो दशाले छोएको छ। त्यहाँ जे खालको परिणाम आएको छ त्यसले छरछिमेकीलाई राहत नै दिएको छ त्यो परिणामले भन्ने खालको कोणबाट पनि कुरा आएको छ। र मोदी चाहिँ खच्किए, उनले केही पनि गर्न सक्दैन, न सम्बन्ध सुधार, न भारतको विकास, न कुनै खालका राजनेताका भूमिका। अब मोदीको केही पनि छैन, उनी चाहिँ पल्टुरामहरूका साङ्लामा परे भन्ने खालको एउटा भाष्य पनि छ। बताइदिनुहोस् त, त्यो कोणबाट पनि हेरौँ न।
मलाई चाहिँ के लाग्छ, यो चाहिँ वाइहात कुरा हो। वाइहात के कारणले भने आफ्नै बहुमत भयो भने त सहिलो हुन्छ भने सबैले बुझेको कुरा हो नि। तर इटलीमा दोस्रो विश्वयुद्धमा ऊ हारेपछि, इटली ध्वस्त भएपछि सरकारहरू बने र अहिलेसम्म 75 वर्षभन्दा बढी भइसक्यो, त्यहाँ 50भन्दा बढी सरकार बने इटलीमा, 50भन्दा बढी। र बहुमतीय सरकार चाहिँ एक वा दुईचोटि बाहेक बनेन। इजरायल त जन्मकालदेखि नै 75 वर्ष भइसक्यो, जन्मकालदेखि नै 75 वर्ष नै नाग्यो देखि नै त्यहाँ कोलिसन गभर्मेन्ट सधैँ, दुईटा मात्र होइनन्, तिनवटा मात्र होइनन्, 4-5 मिल्न पर्छ पटक पटक आजसम्म। त्यो के त पल्टुराम भारतमै हेरे हुन्छ। मैले अघि भर्खरै भने नि 40 वर्ष भयो, 1984 को चुनाव पनि राजीव गान्धीले त्यहाँ 75% भन्दा बढी सिट ल्यायो अस्वाभाविक रूपमा, किन उनको आमाको हत्या भयो, अनि त्यहाँ इमोसनल भोटिङ भयो, अनि यसैले दिउँ यसैले दिउँ भनेर ल्याए। अब त्यसको 5 वर्षपछि त उनले त्यो बेलामा 545 सिट हो नोमिनेटेड सिटसहित, त्यसमा उनले 200 पनि ल्याएनन्, 200 पनि ल्याएनन् है। भन्दाखेरि आज 40 वर्ष भयो, अहिलेसम्म यो मोदीले बाहेक यो 40 वर्षको दौरानमा कसैले मेजोरिटी ल्याएनन्, मनमोहन सिंहले पनि ल्याएनन्, युपिएको गभर्मेन्ट हो त्यो चाहिँ थिएन मेजोरिटी। त्योभन्दा अगाडिको नरसिंह रावको पनि थिएन, त्यो अलि अगाडि कङ्ग्रेसकै चाहिँ भने मैले नेतृत्वमा, बिचमा चाहिँ उहाँ वाजपेयीहरू भन्दाखेरि नि मिलेर ल्यायो, उनीहरूको अलायन्सबाट ल्यायो, यिनले त दुई पटक ल्यायो र अहिले तेस्रो पटक पनि 240 सिट हो बीजेपीको मात्र। 240 भनेको इन्डियन कङ्ग्रेस 130 वर्षभन्दा बढी पुरानो पार्टी थियो कङ्ग्रेस आयो, 130 वर्षभन्दा पुरानो पार्टीले अहिले गजब गर्यो भनेर यो विदेशी पश्चिमा मिडियाले पनि इन्डियन मिडियाले लेखेका छन्। 52 सिटबाट 543 सिटमा 52 सिटबाट उसको 99 आयो अरे, 99 आउँदाखेरि चाहिँ गजब भयो अरे। 242 आउने र आफ्नो अलायन्सको चाहिँ 271 उहाँ अलायन्सको त अलायन्स र यो नाइडू र चन्द्रबहादुर नाइडू र अर्को को रे नीतिश कुमार है बिहारका, अब उनीहरूसित मिलेर त मेजोरिटी ल्याए भन्दाखेरि यति मिल्दाखेरि चाहिँ खस्के कमजोर भयो भन्यो भने त नेपाल त सधैँ खस्किने भयो।
नीतिश कुमार।
यो नेपाली टिप्पणीकारले भने हामी सधैँ खस्किने भयौँ, यो उनीहरूले भने टिप्पणी भारतको माने हुन्छ। उहाँ एकपटक यसो हुँदा त खस्किने हो, मोदी त केही पनि गर्न नसक्ने भयो, पल्टुरामको कुरा आयो भनेदेखि नेपालमा त सधैँ यस्तै हुने, यो बाहेक त अरू केही हुनेवाला छैन, यहाँ चाहिँ के हुने हो महोदयहरू भनेर उनीहरूलाई सोध्नुपर्ने छ। त्यसकारण आफूले गरे आफूले भने जस्तो त कहिल्यै हुँदैन, तर उनी बलियै हुन्छन्। र यो चन्द्रबहादुर नाइडूले छोडे पनि नीतिश कुमारले छोडे पनि ए न के न उनले बनाइसकेका हुन्छन्। त्यहाँ स्वतन्त्र नै पनि 8-10 जना छन्। योभन्दा अगाडि त स्वतन्त्र उम्मेदवारहरू 17 जना थिए, अहिले 40 भन्दा बढी दल छन् त्यहाँ, 45-50 छन् दलहरूको। त्यहाँ एक सिट हुने पनि 8-10 वटा छन् दलहरू, 2 सिटे पनि त्यस्तै छन्, 3 सिटे पनि छन्। अनि उनले त अब रातारात यो समयमा रातारात उनीहरूलाई पनि आफूतिर खिच्छन्। अनि कहाँ कहाँ त सरकारी दुरुपयोग त गरिहाल्छन्, कहाँ कहाँ कुन प्रोजेक्ट कसलाई दिने के दिने, कुन कुन विधानसभामा राज्य राज्यमा के के गर्ने त्यो मिलाउँछन्। अनि अर्को कुरो नीतिश कुमारलाई चाहिँ पल्टुराम भनेर भने, तर यसपटक चाहिँ अब हुन त त्यो कुरा नि बदलेला है, तर उनले चाहिँ आउँदाखेरि त्यहाँ हामी 5 वर्ष बस्ने हो भनेका छन्।
लिने नि त लिन्छ। यहाँ चाहिँ हामी 5 वर्ष यो सरकार टिक्छ भने चाहिँ पत्याउने, उनले त्यहाँ भने आवश्यक थिएन, यो सरकार हो हामीले समर्थन दिने मात्र बोले भए हुन्थ्यो। अनि उनले समर्थन दिइसकेपछि मोदी कहाँ गएर आवश्यक छैन, उनी पनि त वरिष्ठ हुन् त्यहाँका, बिहारका सबभन्दा अप्ठ्यारो राज्यहरू हुन् नि बिहार र युपी भनेको थिए। नेपालले पनि कोही लिन पर्यो भने बिहारी हो भन्छन् नि त, त्यसको त्यसै भएको छन् र उनी, र उनले त्यहाँ गोडा छुन गए। मोदीलाई आवश्यक थियो र त्यहाँ चाकडी गर्नुपर्ने थियो र किन गर्यो भने त्यो कमिटमेन्ट उनले दिएका छन्। त्यस कारणले सम्भावना धेरै छ, उनले छोड्दैनन्। कतम यी दुइटैले छोड्यो भने पनि उनले मोदीहरूले त्यो मिलाउँछन्, त्यति अरूबाट मिलाउँछन्। अब रातारात काम गर्न थाल्छन्। अनि कहाँ कहाँ यहाँ नेपाल सरकारले कसरी मिलाउँछ अरू दलहरूले, त्यसै गरी उहाँ पनि मिलाउँछन्। त्यसैले अब नबुझिकन अब कमजोर भयो यो भयो भन्नु बेकार
हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो पनि चर्चा भइराखेको हुनाले, अहिलेको यो गणितलाई लिएर चर्चा यो भएको हुनाले मैले तपाईँसँग जिज्ञासा राखेँ।
हो। धेरै नै छ हो।
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदै जाँदै अब नेपालमा राजनीति मोदीको निर्वाचन परिणामलाई पर्खेर बसेका केही नेताहरू पनि छन्। उता मुन्टो मुख सबै उतै फर्काएर जीवन धान्नेहरूको राजनीति जो नेपालमा छ, तिनीहरूलाई चाहिँ कस्तो खालको रिजल्ट हो यो, र अब नेपालको राजनीति कसरी अगाडि जाने देख्नुहुन्छ?
कि यसै गरी जान्छ, धिङधिङ धिङधिङ गरेर 84सम्म जान्छ कि भने आमूल परिवर्तन हुन्छ। यो दुईवटा भए अरू बिचमा केही पनि हुँदैन, भारतले पनि केही पनि गर्न सक्दैन। अनि खोप गर्न सक्यो भने यिनीहरूलाई कमजोर पारेर राणा शासनको अन्ततिर यसलाई जस्तो सन्धि ल्याए पनि मान्छ भनेर अनि 1950 को ट्रिटी, असमान ट्रिटी सही गरे। अब उहाँ 46 सालमा पनि 63मा पनि यहाँका राजाहरूलाई भारतले चाहिँ त्यहाँ त्यही अप्ठ्यारो पार्ने, आफ्नो गद्दी बचाउनुको लागि मान्छन् कि भने राजा वीरेन्द्रले नि मानेनन्। 46 सालमा म चाहिँ आफ्नै जनतासित नै सम्झौता गर्छु नि, आफ्नै नेताहरूसित गर्छु नि, नेपाली नेताहरूसितै भनेर 46 सालमा उनले बहुदलीय व्यवस्थाको पुनर्बहाली गरे। 63मा पनि उसले जे गरोस् अथवा मेरो गद्दी गए जान्छ, तर त्यस्तो सम्झौता म गर्दिनँ भनेर राजा ज्ञानेन्द्र बस्या हुन्। हामीले त यसै देख्ने हो नि। अब यिनीहरूलाई त्यो गराउन कोसिस हुनसक्छ, तर उनीहरूले पनि हिसाब गरेर त्यो गराउन कोसिस गर्यो भने पनि यदि त्यस्तो असमान सन्धि फेरि आयो भने नेपाल टुक्रिने सम्भावना हुन्छ। टुक्रियो भने भारतलाई जतिको नोक्सान अरूलाई हुँदैन, यो पक्का। पहाडी भेगबाट नदी कहाँबाट बग्छ है, सबै कुरा बुझेका छन्। काठमाडौँवासीले तिनीहरूलाई सहनै सक्दैनन्। काठमाडौँवासीहरूमध्ये गणतन्त्रवादीहरूले पनि भारतीयहरूलाई झन् रुचाउँदैनन्। उनीहरूलाई केही न केही यो त छिमेकी हो, ठुलो राष्ट्र हो, कैयौँ कुरा मिल्छ, संस्कृतिमा पनि कैयौँ कुरा मिल्छ भनेर त अरू जात जातिले गरे हो, त्यसमा चाहिँ उहाँ खसहरूले गरे हो, जतिसुकै उनीहरूले भने पनि गरे हो। गद्दारी गर्ने पनि खसहरू छन्, फेरि बाहुन छेत्री छन्, नभए होइन। फेरि यी ठुला दलका नेताहरू त हेरै हुन्छ नि, शेरबहादुर देउवा कुन समूहबाट आए, केपी ओली कुन समूहबाट आए, माधव नेपाल कुनबाट आए, यिनीहरूका उत्तराधिकारी हुने खालका पनि जम्मै त्यस्तै छन्। शेखर कोइराला कस्ता छन्, गगन थापा कस्ता छन्, होइन, ईश्वर पोखरेल कस्ता छन्, शङ्कर पोखरेल कस्ता छन्, हेरै हुन्छ नि। भन्दाखेरि अब जनार्दन शर्मा कस्ता हुन्, वर्षमान पुन चाहिँ अलिकति फरक भए, उनी अर्कै समुदायबाट भए, यही होइन हामीले हेर्ने त। त्यसकारण यहाँ चाहिँ सम्भावना धेरै नै छ। अनि यहाँ चाहिँ कतिले अब मोदीको चुनावपछि भने मोदीले नै यहाँ परिवर्तन ल्याइदिन्छ भन्ने कुरा उनीहरूले गर्न खोज्या, तर यहाँ जहिले पनि परिवर्तन हुने बेलामा विदेशीहरूसँग पनि केही न केही अन्डरस्ट्यान्डिङ गर्छन् संसारमा है। यहाँ अन्डरस्ट्यान्डिङ भने केही दिने होइनन्। केही राजा महेन्द्रले त म एक्सन लिँदैछु भने मिति घोषणा गरेका थिएनन्। अनि 17 सालको त्यो पुस 1 गतेको घटनाको केही दिन अघि भारतको आर्मी चिफ नेपालको भ्रमणमा आएको थिए, शिकार खेल्न उनी गएका थिए चितवनतिर, यहाँ त पुस 1 गतेको घटना घटिहाल्यो अनि उनी तुरन्त भारत फर्के। तर नेहरूलाई उनले भनिसकेका थिए, अमेरिकाको राष्ट्रपतिलाई भनिसकेका थिए म एक्सनमा जानुपर्छ भनेर, फ्रान्सको दगललाई भनेका थिए मैले त एक्सन लिनुपर्छ भने, दगलले चाहिँ ठिक हो है, हाम्रो यहाँ गणतन्त्र गणतन्त्र भनेर चारवटा गणतान्त्रिक संविधान फाल्यो, मैले एउटा पाँचौँ ल्याएको छु, यो चाहिँ टिक लागि भने आजसम्म फ्रान्सको इतिहासमै सबभन्दा पुरानो अब बढी समय टिकेको संविधान त्यही 1959मा नेपालको 15 सालको चुनाव ताकले ल्याएको हो। यस्तो छ। त्यसकारण यहाँ कहिले बर्खापछि, कहिले दसैँपछि, कहिले हिउँदपछि होइन, परिवर्तन हुने भए एनी टाइम एनी सिजनमा हुन्छ। राप्रपाले 27 गते मात्र होइन, हामी यो निरन्तरता दिन्छौँ भने राजेन्द्र लिङ्गदेन मौनका मौन छन्। अब 27 गते भने त यहाँ 2 महिना नआइसक्यो, अहिले 2 महिना नआइसक्यो। त्यस कारणले 84को 27 गते भने कि कहाँ हो भन्ने हामी जस्ताका प्रश्नहरू। तर उनीहरूले पनि केही बुझेर त्यो बिगुल फुक्या हुन् भन्ने छ मलाई चाहिँ। त्यस कारणले राजावादीहरूको आन्दोलन चाहिँ यहाँ बढ्छ। अब त्यसलाई समर्थन गर्ने काठमाडौँवासीहरू पनि निकै छन्। उनीहरूको भनाइ चाहिँ व्यापार ध्वस्त भयो, खत्तमै भयो, विदेशीको हातमा व्यापार गयो भन्ने छ उनीहरूको गुनासो। यो मैले हावामा भने होइन, उनीहरूको गुनासो जायज वा नाजायज अरूले मूल्याङ्कन गरून्, त्यो उनीहरूको त्यो भनाइ छ। त्यसकारण यो परिवर्तनतिर मुलुक चाहिँ उन्मुख छ, ठुलो प्रयास चाहिँ हुँदैछ है। अब नतिजा चाहिँ हेर्न बाँकी छ।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यो मञ्चको लागि मेरो पनि हार्दिक धन्यवाद।